शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज हरिबोधिनी एकादशी अति पावन दिन छ। देव उठ्ने एकादशी पनि भनिन्छ। आज भगवान विष्णु उठ्ने दिन, जागा हुने दिन र लक्ष्मी माता र भगवान विष्णुको विवाह, राधा दामोदर भगवानको विवाह पनि हुने दिन, अति पवित्र दिन छ। महालक्ष्मी महाभगवान विष्णुको पूजा आराधना गरेर आज सकिन्छ निराहार व्रत बस्ने, जल पनि पान नगरिकन सकभर, किनभने आज अति पवित्र दिन यी एकादशी, हरिशयनी एकादशी, हरिपरिवर्तनी एकादशी, हरिबोधिनी एकादशी, यी महत्त्वपूर्ण एकादशी हो। र एकादशीको आजका दिनमा भगवान विष्णुको, जनार्दन भगवानको सेवा गर्ने, भगवान तुलसीको मठमा बत्ती बाल्ने, तुलसीको पूजा गर्ने, विधिवत पूजा गर्ने, भगवानलाई अर्पण गर्ने। आज अत्यन्त भगवानलाई श्रृङ्गार गरेर अत्यन्त राम्रो बनाएर राधा दामोदर भगवानको तुलसीको विवाह गर्ने दिन पनि आज पवित्र दिन हो। सबैले आज घर घरमा आफ्नो घरमा तुलसीको मठ अवश्य राख्नुपर्छ। तुलसी रोप्ने अत्यन्त पवित्र उत्तम भगवानको रूप हो तुलसीको। त्यसकारण आज हरिबोधिनी एकादशीको अवसरमा सबैलाई शुभकामना। आज एकादशी महात्म्य अध्यात्म रामायण कथा हाम्रो रामकृष्ण मन्दिर गोकर्णेश्वर 2 मा हुन्छ। हजुरहरू सबैजना पाल्नुहोला। मेरो गार्गी चौलाका युट्युब च्यानलबाट लाइभ पनि हुन्छ, हजुरहरूले सुनेर लाभ लिनुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला। तुलसी दामोदराय नमः। राधा कृष्ण भगवानको जय होस्। हरे कृष्ण।